भुन्टीको आमा बुवालाई बचाउनको लागि सुकुमाया बालकुमारी र भीमलाई बेसरी पुग्न गाउँ नै पुगेकी छिन्। के सुकुमाया भूपेन्द्रको परिवारमा धेरै नै हावी भएकी हुन्? सुकुमायाले भुन्टी र भूपेन्द्रको डिभोर्स गराई भुन्टीलाई आफ्नो सम्पत्ति दिलाई मितिनीको कर्तव्य सुकुमायाले पुरा गर्न सक्छिन् त? के हुन्छ त दर्शकबिन, अब आउने भागमा भुन्टी सिरियलमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीले आफ्नो मुद्दा फिर्ता लिन्छिन् र आफूले सम्पत्ति दिन पर्दैन भन्ने सोचमा भूपेन्द्रको परिवार, भूपेन्द्र, भूपेन्द्रको भाउजू, भूपेन्द्रको दाई मात्र लागेका थिएनन् कि भूपेन्द्रको आमा र भूपेन्द्रको भाउ भीमले यस्तो षड्यन्त्र गरिरहेका थिए। भुन्टीको परिवारलाई किडन्याप गरेर गाउँतिर कतै लगेर पिटेर बाध्यताको अवस्था बनाएर भुन्टीलाई त्यो मुद्दा फिर्ता लिने अवस्थामा उनीहरू त्यो काम गरिरहेका थिए भिम र बालकुमारीले। तर उनीहरूको योजनामा अहिले सुकुमायाले आगोमा पानी छर्किदिएकी छिन्। भिम र बालकुमारीले गरेको त्यो षड्यन्त्रमा भुन्टीको परिवारले कुनै पनि हालतमा भुन्टीले मुद्दा फिर्ता लिनुहुन्न भन्ने त्यति कुटाइ खाएर पनि उनीहरूले भनेका थिएनन् कि आफ्नो छोरीलाई यो मुद्दा फिर्ता लि भनेर उनीहरू कुटाइ खान तयार थिए। तर भुन्टीले अब भूपेन्द्रबाट टाढा भएर आफ्नो सम्पत्ति लिएर खुसी हुनुपर्छ भन्ने सोचमा भुन्टीका परिवार थिए। भुन्टीको परिवारलाई बालकुमारी र भीमले धम्काए, कराए र पिट्दा पनि केही नडराएको स्थितिले बालकुमारी र भीमले सिधै भुन्टीलाई कल गरेर तेरो आमालाई हामीहरूले यसरी बाँधेर राखेका छौँ, तैँले मुद्दा फिर्ता लिन्छस् भने मात्र तेरो आमालाई छोडिदिन्छौँ भनेर भुन्टीलाई कल लाउँदा त्यो फोन भुन्टीको हातमा नभएर सुकुमायाको हातमा परेको थियो र सुकुमायाले सबै थाहा पाइसकेपछि सुकुमाया आएर भुन्टीको परिवारलाई बचाउन र भिम र बालकुमारीलाई बेसरी कुटेको हामीहरूले देखिरहेका छौँ। यसरी हेर्दा सुकुमाया सहरमा भूपेन्द्र, भूपेन्द्रको भाउजू र भूपेन्द्रको दाईसँग एकदम खतरा तरिकाले सहरमा पनि उनी लडिरहेकी छिन् भुन्टीको लागि भने यता भुन्टीको परिवारलाई बचाउनको लागि पनि गाउँमा आएर बालकुमारी र भीमसँग उनी लडिरहेको देख्दा साँच्चै नै भुन्टीले असल मितिनी पाएकी रहेछिन् भन्ने हामीहरूलाई लागिरहेको छ। जब जब भुन्टीलाई निकै अप्ठ्यारो र एकदमै दुखित अवस्थामा भुन्टीलाई बचाउनको लागि सुकुमाया जब आउँछिन् त्यस्तो अवस्थामा हामी दर्शकलाई पनि धेरै नै खुसी लागेको हुन्छ। जब सुकुमाया आउँछिन् त्यस्तो अवस्थामा सुकुमायाले भुन्टीको समस्याको समाधान गरेरै गएकी छिन् र अहिले पनि गर्छिन् भन्ने हामीहरूलाई पूर्ण विश्वास लागेको छ। यता भुन्टीलाई मन पराउने त्यो नयाँ मास्टरले भुन्टीलाई बारम्बार सपनामा आफूले बिहे गरेको देखिरहेको छ। यदि भुन्टी र भूपेन्द्रको साँच्चीकै डिभोर्स भयो भने के भुन्टीले नयाँ मास्टरसँग बिहे गर्छिन् त? त्यो भने भुन्टीको इच्छाको कुरा रहेको छ। भुन्टीले अहिले तत्कालै कसैसँग बिहे गर्न सक्दिनन्, किनकि भुन्टीले त्यति माया गरेको आफ्नो भूपेन्द्रले त दुःख दिए, धोका दिए भन्ने भुन्टीको मनमा गडिरहेको छ। भुन्टीले तत्कालै अहिले बिहे गर्न नसके पनि भुन्टीले आफ्नो पहिलो इच्छा शिक्षिका बन्ने र पढ्ने र शिक्षिका बन्ने उनको यो कुरालाई उनले प्राथमिकता दिएर भुन्टी पढ्नतर्फ स्कुलतर्फ जान्छिन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।